विश्वास गुम्ने डरले बैंकहरुले लुकाइरहेका छन् बैंकबाट पैसा लुटिएको विवरण। ठाउँ ठाउँका शाखामा छैन राखिएको पैसा, तर पनि सुरक्षित छ भन्दै झुट बोलिरहेका छन् बैंक। आन्दोलनका कारण बैंकहरूमा पनि क्षति पुगेको छ। शाखाहरू जलेका छन्, एटिएमहरू फुटाइएका छन्, पैसा लुटिएको छ, सुन चोरी भएको छ। पैसा राख्ने बैंक नै असुरक्षित भएपछि बैंकमा ठुलो क्षति भएको छ, तर बैंकहरूले यो क्षति लुकाइरहेका छन्। आज तिनै लुकाइएका केही उदाहरणहरू केलाउँदैछौँ। 1, बैंकहरूले पैसा सबै सुरक्षित छ, जलेको भवन मात्र हो भनेर झुट बोलिरहेका छन्। कारण जलेको भवन मात्र होइन, कतिपय शाखामा पैसा पनि जलेका छन्, जुन तथ्य लुकाइएको छ। 2, बैंकहरूले पैसा लुटिएको खबर पनि लुकाएका छन्। राष्ट्रिय वाणिज्य बैंकबाट मात्र करोडौँ रुपियाँ लुटिएको छ। यो कुरा बैंकहरूले विश्वास गुम्ने डरले लुकाएका छन्। 3, बैंकका कतिपय शाखामा जनताले राखेको सुन पनि चोरी भएको छ, लुटिएको छ, तर बैंकले यो तथ्य लुकाएको छ। धेरै केही बिग्रेको छैन भनेर अहिले झुट बोलिरहेका छन्। 4, बैंकमा राखिएका लाल पूर्जा, लकरमा राखिएको सुन र अन्य महत्त्वपूर्ण सामानहरूमा पनि क्षति पुगेको छ, तर बैंकहरूले यस विषयमा पनि चुइक्क बोलिरहेका छैनन्। 5, बैंकका कर्मचारी पनि स्वयं लुटपाटका घटनामा संलग्न देखिएका छन्, तर बैंकको इज्जत जाने डरले बैंकहरू त्यस्ता अपराध गर्नेलाई सजाय दिनुको सट्टा बचाइरहेका छन्। 6, बैंकका कर्मचारीहरू ठाउँ ठाउँमा घाइते भएका छन्, तर बैंकले यी विवरण पनि सार्वजनिक गरेको छैन। कृषि विकास बैंकका कर्मचारीलाई त टाउकैमा गोली लागेको छ। यो घटना पनि अहिले मिडियाले नै ब्रेक गर्नु पर्यो। 7, थुप्रै बैंकका शाखाहरू लुटिएका छन्, पैसा चोरिएको छ, लुटिएको पैसा जलेको भनेर अहिले गलत रिपोर्टिङ गर्ने काम पनि भइरहेको छ। यस्तो बेलामा जति कुरा लुकाइन्छ जनताको विश्वास त्यति नै घट्छ। त्यसैले घटना जे हो त्यही बाहिर ल्याउनु पर्छ, किनकि बैंक भनेको पैसा राख्ने ठाउँ मात्र होइन, जनताको विश्वास पनि हो। बैंकिङ क्षेत्रका यस्तै खास खबरका लागि बैंकिङ संसारको फेसबुक र टिकटक फलो गर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आजका लागि भने दिनेश पाठक बिदा हुन्छु। नमस्कार।